झुम्का खबरमा स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, यो हाम्रो यो जब्दी मेलाको अलिकति ऐतिहासिक परिचय भनिदिनुहोस् न। यहाँ कहिलेदेखि मेला लागेको होइन, यो अलिकति कहिलेदेखि कसो हो, यसको बारेमा ऐतिहासिक परिचय।
यहाँ चाहिँ अब यो सुनसरी जिल्लामा 2020 सालदेखि यो मेला सुरुवात भएको भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर। हजुर।
यो मेलाको ऐतिहासिक चाहिँ के हो भने खास गरी यहाँ चाहिँ
हजुर।
गाउँघरका मान्छेहरू, धेरै टाढा टाढाका मान्छेहरू चाहिँ आफ्नो मनोकामना भाकल पुरा गर्नेको लागि मन्दिरमा आएर आफ्नो मनोकामना पुरा गर्ने उद्देश्यले चाहिँ धेरै टाढा टाढाबाट मान्छेहरू चाहिँ आउने गरेको छ। र अहिलेसम्म यो मन्दिरमा मेला भनेको कहिले पनि कमी भएको छैन।
इन्डियाबाट पनि। हजुर।
यसरी यसमा आउने भक्तजनहरू, श्रद्धालु भक्तजनहरू चाहिँ बढ्ने क्रम भइरहेको अवस्था पनि छ। र बिहानदेखि यो मेला, जब्दी मेला जुन वैशाख 8 गते लाग्ने मेला छ, यो चाहिँ 7 गतेबाट सुरु हुन्छ। 7 गतेबाट सुरु हुन्छ र 8 गते भव्य रूपमा चाहिँ यहाँ हुन्छ। मान्छे दर्शन गर्ने मान्छेको भिडभाड निकै लामो चाहिँ लाइन बसेर पनि भिडभाड गर्ने, दर्शन गर्ने अवसरहरू चाहिँ अब यहाँ पाउनुहुन्छ, धेरै टाढाबाट आउनुहुन्छ। र विशेष गरी यसको चाहिँ मुख्य उद्देश्य भनौँ, यसको चाहिँ के हो भने यहाँ मन्दिरमा जो मान्छेले आफूले भाकल गरेको कुराहरू जब्दी मन्दिरमा पुरा, जब्दी महारानीले पुरा गरिदिनुहुन्छ, त्यो हिसाबले चाहिँ यो मन्दिरको जुन एउटा अस्तित्व छ, यसको चाहिँ जुन एउटा भनौँ न निकै लामो समयसम्म चल्ने जुन एउटा यसको सन्देश लिएर आएको छ, त्यो चाहिँ अब सराहनीय छ। हामी मन्दिर समितिको उहाँ अध्यक्ष हुनुहुन्छ फुलचन्द चौधरी, म चाहिँ महासचिव, यहाँ यतापट्टि हाम्रो सदस्यज्यूहरू हुनुहुन्छ। यहाँ अहिले एकदम हामीले चाहिँ यो मन्दिरमा सहयोग सङ्कलन गर्ने कार्यक्रम राखेको छौँ। बकाइदा यो मन्दिरलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, कसरी सम्वर्धन गर्न, समृद्ध बनाउन सकिन्छ भन्ने हिसाबले मन्दिर समिति आफै बसेर दाताहरूसँग सहयोग सङ्कलन गरेर हामीले मन्दिरको कोष खडा गरेको छौँ। र त्यो मन्दिरमा निर्माण गर्ने कुराहरू यो मन्दिर परिसरमा, हाम्रो मन्दिर परिसरमा चाहिँ अब सरसफाइको कुरा, विभिन्न कुराहरू छ। यो चाहिँ यसको जुन भौतिक पूर्वाधारहरू छ तिनीहरूलाई चाहिँ बढाउने क्रममा चाहिँ हामी लागिरहेको छौँ भन्ने कुरा म जानकारी गराउन चाहेँ।
अनि सुन्नु न, अलिकति हाम्रो देश विदेशमा रहनुभएका भक्तजनहरूले तपाईँहरूलाई सहयोग गर्न चाहनुभयो भने कहाँ सम्पर्क गर्ने त्यो पनि भनिदिनुहोस् न तपाईँहरूको।
अब खास गरी अहिले त अब तपाईँको यो के छ भने सहयोग गर्ने इच्छा हुनेहरूले सिधै चाहिँ मन्दिर समिति सँग चाहिँ अब अहिले तपाईँको यो फेसबुकको माध्यमबाट, वाट्सएपको माध्यमबाट चाहिँ चिनजान भएको कुराहरू अथवा कुरा गर्न सक्ने अवस्थाहरू पनि छ।
हजुर।
जुन प्रविधिको विकास सँगसँगै हामीले चाहिँ त्यस्तो पनि व्यवस्था गरेका छौँ। हाम्रो मन्दिर समितिको अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग डाइरेक्ट सम्पर्क गरेर, म चाहिँ महासचिव, मसँग पनि सम्पर्क गरेर म यसो गर्न चाहेको छु, म सहयोग गर्न के गर्नुपर्छ भन्नुभयो भने हामीले मन्दिर समितिको छुट्टै एउटा खाता पनि खोलेर राखेका छौँ।
हजुर। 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 हजुर।
त्यो मन्दिरको खाता हामी ब्याङ्किङ एकाउन्टहरू दिएर उहाँहरूले चाहिँ सहयोग गर्न चाहनुभयो भने यो मन्दिरको जीर्णोद्धारको लागि, यो मन्दिरलाई राम्रो बनाउनको लागि, आकर्षक बनाउनको लागि, यसको पूर्वाधारहरूको विकास गर्नको लागि यदि सहयोग गर्न चाहने विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो जब्दी मन्दिर एउटा चाहिँ सांस्कृतिक कुरा बोकेको मन्दिर हो। यसमा चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने सिधै चाहिँ समितिलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। यसको लागि अब हामीले अबदेखि यो मोबाइलमा पनि हामीले चाहिँ यो तपाईँको सम्पर्क भनौँ न मोबाइल नम्बरहरू फेसबुकमा राखेर चाहिँ हामी यो काम गर्ने भन्ने कुरा चाहिँ मैले यहाँलाई जानकारी गराउन चाहन्छु।
ओके, हस्, धन्यवाद।